जो नवतन धामका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र श्री कृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व केन्द्रीय अध्यक्ष, हाम्रा अग्रज अभिभावक, उहाँद्वारा यो लेखेको ईशादी तीन उपनिषद, ईशादी तीन उपनिषद सरल नेपाली भावार्थ कवितात्मक रूपमा गद्यको रूपमा यो रहेको छ। मैले विमोचनको लागि परम श्रद्धेय महाराजीहरू, यसका सर्जक आदरणीय प्राध्यापक विनोद शर्मा र अग्रज व्यक्तित्वहरूलाई अगाडि देखाएर यसको विमोचन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर एकपल्ट आदरणीय कृष्णप्रसाद खतिवडा अग्रज अभिभावक यो पुस्तकको बारेमा र थोरै आफ्ना शुभभावहरू समेत राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
महारानीको, सद्गुरु महाराजको, प्राणनाथ प्यारेको, नवतन धामको, सन्त महन्तको, सुन्दर साथको प्रणाम। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। प्रणाम। मैले पहिलो मङ्गलाचरण यही ग्रन्थको ईशावास्य उपनिषदको पुष्पिकाको चाहिँ यहाँहरूको अगाडि पाठ गरेँ र यो पुस्तकको परिचयको विषयमा कुरा गर्ने हो भने हामीले के परिचय गर्ने, यो ब्रह्माण्डं विदधाति पूर्वं यो वै विलास प्रणयोति तस्मै तमदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षु वै शरणं प्रपद्ये। यो ब्रह्माण्डं विदधाति पूर्वं, जसले यो ब्रह्माण्डको निर्माण हुनुभन्दा अगाडि यो ब्रह्माण्डको कसरी निर्माण गर्ने र ब्रह्माण्डको निर्माण कसले गर्ने भन्ने विषयमा निर्णय गर्नुभएको थियो। त्यस्ता परमात्माले हामीलाई मुमुक्षु भई मोक्षको चाहना गर्नुहुने मुमुक्षुहरूलाई सधैँभरि कल्याण गर्नुहुनेछ। र छोटो समय दिनुभएको छ मलाई, उसै त फेरि दर्शनको व्याख्याकार छोटो समयले के व्याख्या गर्ने, मलाई दर्शनको व्याख्या गर्ने दर्शन किताबै 7वटा उपनिषद छायानुवाद र नेपालीमा पद्य व्याख्या भइसकेको छ र 3टा उपनिषदलाई सुरु गरिराखेको। उपनिषद बडो विचित्र, यो चाहिँ वैदिक सनातन धर्मको मूल ग्रन्थको नाम हो उपनिषद। र त्यसमा ईशावास्य, केन र कठ उपनिषद यहाँ तपाईँहरूको अगाडि आज अनुमोदन भइराख्नु भएको छ। यो किताबहरू अघि ऋषिहरूले मन्त्रद्रष्टाको रूपमा देख्नुभएको, कसैको लेख होइन, कसैको रचना होइन। किनभने हिजो कसैले टेलिभिजनमा एउटा कार्यक्रम दिइराखेको थियो, गायत्रीको रचनाकार को हो भनेर। गायत्रीको रचनाकार हुँदैन, गायत्रीका मन्त्रद्रष्टा हुनुहुन्छ विश्वामित्र महर्षि। र यहाँ ईशावास्य उपनिषदका पनि मन्त्रद्रष्टा ऋषि हुनुहुन्छ। उहाँहरूले ध्यानमा देखेको कुरा हो यो। यसलाई त्यसैले कसैको निर्णय होइन, वेदलाई चाहिँ कसैको निर्माण मानिँदैन, यो स्वतः प्राप्त हो। फेरि यसलाई के मानिँदैन भन्दा आसमानी किताब मानिँदैन, यो आकाशबाट हरेर आएको पनि होइन फेरि यो, किन भन्दा अनुसन्धानद्वारा, हृदयमा अनुसन्धानद्वारा लेख्नुभएको यो किताब हो। यसको परिचय त मैले कुनै बेलामा लामो लामो प्रवचनद्वारा कुनै समय लिएर तपाईँलाई परिचय गरौँला। कुनै बेलामा चाहिँ यसलाई मैले नेपालीमा कस्तो रचना गरेँ भन्ने विषयमा एउटा दुईवटा पदहरू म यहाँ चाहिँ अघि संस्कृतको मैले पढिहालेँ। अब यसको पहिलो मन्त्र छ ईशावास्यको, त्यो मन्त्र पढ्दछु म, अनि त्यसपछि त्यसको नेपालीको अनुवाद अलिकति पढेर पूर्णमद मैले पाठ गरेँ। यसको शान्ति पाठ थियो, पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते। अब अर्को किताब छ यहाँ सँगै केनोपनिषद, केनोपनिषदको शान्ति पाठ रहेको छ। केनोपनिषद शान्ति पाठ। ओम अपायन्तु ममङ्गानि वाक् प्राण चक्षु श्रोत मधु बलमेन्द्रियाणि च सर्वाणि सर्व ब्रह्म ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्या मामा ब्रह्म निराकरो धनिराकरणमस्तु निराकरणमेस्तु तदात्मनि निरते च उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। यो जुन ईशावास्य उपनिषद मैले पुष्पाञ्जली अघि पढेको थिएँ, त्यो चाहिँ शुक्ल यजुर्वेदीय उपनिषद थियो। र अहिले जुन उपनिषद हो यो सामवेदीय उपनिषद हो, केनोपनिषद। र त्यसपछि अर्को तेस्रो उपनिषद यसमा समावेश छ, जसको नाम छ कठोपनिषद। उपनिषदमा धेरै महत्त्वको उपनिषद छ यो चाहिँ, र उपनिषदको महत्त्व त कसको कम छ र। र यो चाहिँ छ कृष्ण यजुर्वेदीय उपनिषद।
यहाँ भनिएको छ, यो म यो चाहिँ शान्ति पाठ गर्दछु यहाँहरूको अगाडि। यो चाहिँ के भनिन्छ, कठोपनिषद। ओम शान्ति पाठ। ओम सहना भवतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्वी नावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति। हे प्रभु, हे परमात्मन, हामी वक्ता जो माने यो उपनिषदको वक्तव्य दिन गइरहेका छौँ र अनि तपाईँहरू श्रोता हुनुहुन्छ, दुवैको समान रूपमा कल्याण होस्। उपनिषदले भन्नुहुन्छ तपाईँ श्रवण गर्नेको पनि कल्याण होस्, जसले मञ्चबाट भाषण अथवा प्रवचन गर्नुहुन्छ उहाँहरूको पनि कल्याण होस्। हामी वक्ता सबैको समान रूपमा कल्याण होस्, समान रूपमा पालन पोषण होस्, समान बल मिलोस्, तेज पूर्ण वृद्धि बनिरहोस्, सबैमा मेल रहोस्, विषाद र बेमेल नहोस्। विषाद बेमेल भनेको एउटा पूर्वपट्टि फर्कने, एउटा पश्चिमपट्टि फर्कने, कपटको भावना नहोस्। व्यासजीले भन्नुहुन्छ धर्म पुरोजित कैतवत्र परमो निर्मत सराणं सतां वेद्यं वास्तव मात्र वस्तु शिवतम तापत्रयोन्मूलनम। त्यसैले जहाँनिर कपट हुन्छ त्यहाँ धर्म हुँदैन। धर्म पुरोजित कैतवत्र परम हो, किनभने हामीले सानो हुन सिक्नु पर्दछ। ठुलो मान्छे भएर केही पनि काम छैन। निवेदन म यही गर्दछु सबैलाई, किनभने रामनाथजीले महर्षि भन्नुभएको छ के भन्दा जात एक खसमका नाहिन दुजा जात, एक खसम एक दुनियाँ मिट गई दुजी बात। दोस्रो कुरा यहाँ केही पनि छैन। जो मठमा बस्नुहुन्छ उहाँ सुन्दर साथी हुनुहुन्छ, जो बाहिर बस्नुभएको छ सबै सुन्दर साथी हुनुहुन्छ। सुन्दर साथभन्दा ठुलो पद केही पनि छैन र सबैको आधार के हुनुहुन्छ भन्दा पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। उहाँभन्दा ठुलो वन्दनीय यो संसारमा कोही पनि छैन। वन्दनीय एक मात्र हुनुहुन्छ पूर्ण ब्रह्म परमात्मा, जो मन्दिरमा विराजमान गराएका छौँ। हामीले कल्पना गरेको छ जय जयकारको पात्र उहाँ मात्रै हुनुहुन्छ, उहाँको अगाडि अर्काको जयकार पनि गर्नु मानिँदैन, मान्दैन। किनभने इस्लामहरूले त विरोध पनि गर्दछ। किन भन्दाखेरि जहाँनिर अल्लाहको चाहिँ स्थापना छ त्यहाँनिर कोही पनि मोहम्मदको पनि चाहिँ जय जयकार गर्नु हुँदैन, उसैको मात्रै जयकार गर्नुपर्छ, त्यो मात्रै जयकारको योग्य छ। र मैले के भन्दछु भन्दा धर्मलाई सम्झेर, नौतन धामलाई सम्झेर संस्थापकको नाताले यो भूमिमा जो मन्दिर छ, पश्चिमपट्टिको ढोका छ, त्यहाँबाट फर्केर आएर चाहिँ जुन मन्दिर निर्माण गर्नको लागि निर्देशन भइराखेको थियो त्यो आज सम्झन्छु मैले। त्यो जसले त्यहाँ मलाई पूर्ण रूपमा दर्शन दिनुभएको थियो, सेतै कपाल, सेतै दारी, सेतै पुरै वर्ण भएर त्यो मलाई त्यो बेलामा पनि सम्झना आउँछ। जो चितवनमा बसेको मान्छे काठमाडौँ यो हुन पायो, यो भयो, यहाँ यो चाहिँ मेरो तपस्या सफल भएको हुनाले आज 31 वर्षको इतिहासमा आफ्नो इतिहास यो परमात्माको अनुग्रह हो। किन भन्दाखेरि परमात्माले परमधाम लगे लैजानु होला, नलैजानु होला, तर नौतन धाममा मेरो आत्माले सधैँभरि प्रार्थना गरिरहनेछ। किनभने मैले मेरो लागि जीवनमा कतै दिनु पनि छैन, केही गर्नु पनि छैन, छ भने नौतन धाम छ, परमात्माले सफल गराइदिनु भयो। किन भन्दा एउटा चाहिँ जुन यो डाँडोलाई फेरि पनि म भन्दछु, किन फेरि आफ्नै बढाइ गरेको नभन्नु होला। किन भन्दा मैले लगभग एक वर्ष चाहिँ त्यत्तिकै डाँडोलाई मात्रै आएर पनि प्रणाम गरेको छु। मेरो घरबाट नजिकै पर्दथ्यो यहाँ, अनि मेरो सङ्कल्प थियो, अनि यो सङ्कल्प पूर्ण भएर अनि यहाँ मन्दिर निर्माण भएर यहाँनिर साधु सन्त महात्माहरू आएर चाहिँ यत्रो कार्यक्रम गर्नु, अनि नौतन धामको आज 31औँ वार्षिकोत्सवमा आफैले आएर दुई शब्द बोल्न पाउनु, अनि म जीवन्त रहनु अहिलेसम्म होइन। अनि त्यसपछि मलाई यहाँभन्दा अब मलाई केही पनि प्राप्त गर्नु छैन, किनभने प्राप्त वस्तु प्राप्त भइसकेको छ, प्राप्त गर्नु पनि छैन, मैले प्राप्त गरेको छु। अब यो चाहिँ के त भन्दा परमात्माको चरण कमलले उहाँको आशीर्वादले प्राप्त गरेको। आशीर्वाद नभयो भने अगाडि स्वप्न देखाइकन त्यो स्थिति गर्नु हुने थिएन। अब समय छोटो छ, अब फेरि त्यसमा पनि मैले भने अब नेपाली भाषामा लेखिएको चाहिँ कस्तो रहेछ यो श्लोक भन्ने कुरो दुईटा श्लोक जति म पाठ गर्दछु, नेपालीमा मैले अनुवाद गरेँ। यसमा यहाँनिर केनोपनिषदको म पाठ गर्दछु, दुई चारवटा आफ्ना रचनाहरू मैले के रचना गर्नु थियो उपनिषद यहाँ भनिन्छ, बडो महत्त्वपूर्ण छ। तद यजति भनिन्छ, तद यजति भनेको ईशावास्यको मन्त्र हो। तद यजति भन्छ, के भनेको त्यो पूर्णब्रह्म परमात्मा गर्दछ, सारा काम उसले गर्दछ। उसले नगर्यो भनेदेखि एउटा झारमा पनि डिउल फुट्दैन, एउटा फुल पनि फुल्दैन। तद यजति भन्नुहुन्छ। अनि तद नयति भन्नुहुन्छ, तत्कालै फेरि तद नयजति भन्नुहुन्छ। किन भन्दा वेदले यजति भन्न दिँदैन। फेरि यजति भन्न किन नदिएको भन्दा यो चाहिँ वैकारिक जगत पूर्ण ब्रह्म परमात्माद्वारा बन्दैन।
अनि यजति किन भन्नुपर्दछ भन्दा यो दर्शनको कुरो किन यजति भन्नुपर्छ भन्दा अर्को कर्ता नै छैन, ऊ कर्ता होइन, अर्को कर्ता छैन। त्यसैले तद यजति तद नयजति तद दूरे भन्नुहुन्छ। कहाँ छ नि त्यो परमात्मा? तपाईँले पूर्ण ब्रह्म परमात्मा भन्नुभएको कहाँ छ नि भन्दा तद दूरे भन्नुहुन्छ श्रुतिले। म जुन ग्रन्थको व्याख्या गरेँ त्यसैको चाहिँ प्रवचन गरिराखेको छु। तद्दुरे भन्नुहुन्छ। तद्दुरे भनेको कहाँ छ, कहाँ छ, कति टाढा छ, कति टाढा छ, कसैले भेट्टाउनै सकिँदैन। तपाईँ रकेटको गतिमा जिन्दगीभरि चाहिँ रकेटको गतिमा फालिएर जानुहोस् तर भेटाउन सकिँदैन, त्यति टाढा छ, कति टाढा छ। 14 लोक ब्रह्माण्ड, असङ्ख्य ब्रह्माण्डहरू परमात्मा र हाम्रो बिचमा चाहिँ आडी आए भनेको छ नि, यहाँ खडा भइराखेका छन्, त्यति टाढा हुनुहुन्छ भन्नुहुन्छ। तत्कालै फिर्ता लिइहाल्नुहुन्छ वचन फेरि। त्यति टाढा भएपछि हामीले कसरी प्राप्त गर्यौँ? तत्दुरे तदन्तिके तदन्तिके, त्यो त्यति नजिक छ। कति नजिक छ भन्दा तिमीभन्दा नजिक छ। तिमीले मै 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 प्राणनाथजी भन्नुहुन्छ खिलवतमा, मै मै कर त मर त नै, तिमी मै मै भनिरहेका छौ। त्यो बाहिरी महहरूलाई चाहिँ मार्दै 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 लिएर गएपछि तपाईँको जुन भित्रको म हो त्यसलाई लिएर वेदान्तले भनेको अहम ब्रह्म अस्मि, त्यो चाहिँ त्यति भित्र छ कि म चाहिँ बाहिरपट्टि छु, उसको चाहिँ न्युमा म खडा भइराखेको छु। यसमा के भन्दा पूर्ण ब्रह्म अनन्त आत्मपदमा के बीज के अङ्कुर, बीज र अङ्कुरको सिद्धान्त पनि दिन मिल्दैन भन्नुहुन्छ श्रुतिले। बीज र अङ्कुरमा पनि द्वैतता हुन्छ, तर मेरो र त्यो परमात्माको, मेरो हृदयमा भएको आत्मा र परमात्माको विषयमा द्वैतता हुँदैन, द्वैत हुँदैन, एकै वस्तु भन्ने वेदान्त सिद्धान्त हो। र यो चाहिँ मैले ईशावास्य उपनिषदको केही चाहिँ यो मन्त्रहरू पढेर सुनाएँ। मैले भनिहालेँ आफ्नो रचना होइन, यो त मैले अनुवाद मात्रै गरेको के को। अब यो एउटा श्लोकलाई पढ्दछु म शार्दूल विक्रीडितमा। के को आश्रयमा रहेर मन यो संसारमा फस्दछ, केमा प्राण भएर उत्पत्ति यहाँ संसार यो रच्दछ, कसको कारण बाणी बोल्दछ यहाँ यी नेत्रले देख्दछन्, कसको कारणबाट कानहरूले शब्दै पनि सुन्दछन्। जो हो यो मनको मनै श्रवणको, जो श्रोत्र हो प्राणको प्राणै हो, अनि चक्षु दृश्य जतिको द्रष्टा बनेको छ जो, जसले जान्दछ सत्य आत्मपद त्यो, यो प्राण छोडेपछि सासो मोक्ष स्वरूप पाउँछ त्यही हो सत्य आत्मा गति। नेत्रले देख्न सक्दैन, सुन्न सक्दैन कानले, मनले न मनन गर्छ, बोध गर्दैन बुद्धिले, वाणीबाट बयान गर्न पनि ता मिल्दैन यो आत्माको, प्राणै धारणा हुन्छ आत्मपदमा सत्ता नता प्राणको। जान्ने जो जन तिन देख, जान्ने जो तिनदेखि भिन्न पद त्यो, जो जान्दथे पूर्वका, पूर्वका भने हाम्रा पूर्व ऋषि महर्षिहरूले जान्नुहुन्थ्यो, ज्ञाताबाट सिकेर मानिसहरू यो जान्दछन् सत्यता, वाणीबाट बयान हुन्न जसको त्यही ब्रह्मको शक्तिले वाणी उत्पत्ति हुन्छ बोल्दछ यहाँ त्यो सत्यको धर्मले। त्यही हो ब्रह्म उपासना गर तिमी जो शब्दको गम सत्य ज्ञान अनन्त ब्रह्म पद त्यो हुँदैन जानो भने जसले शब्दद्वारा वर्णन गरिएको छ त्यो ब्रह्म हुँदैन, जो नेत्रले देखिएको छ त्यो ब्रह्म हुँदैन। त्यसैले उपनिषदले भन्नुहुन्छ त्यहाँनिर नैव वाचा न मनसा प्राप्तुम सक्यो न चक्षुषा, तिमीसँग मात्र चाहिन्छ श्रद्धा, अरू बाहेक केही पनि उपाय छैन। तपाईँले श्रद्धाबाट दर्शन गर्न पाउनुहुन्छ। अनि के भनिन्छ श्रुतिबाट भन्दा ब्रह्मवेद ब्रह्मैव भवति। अनि त्यसलाई प्राप्त गरिसकेपछि त्यहाँनिर केही पनि भेद रहँदैन, त्यहाँ ब्रह्म र अब्रह्म भन्ने दुईवटा वस्तु रहँदैन। मलाई समय थिएन, 7-6 दिनको कार्यक्रम आज 31औँ वार्षिकमा यहाँ उपस्थित हुन नसकेकोमा मलाई आफैलाई दुःख लागिराखेको। आज बिहान पनि भरतपुरमा दोस्रो नम्बर यतिखेरतिर आइपुग्थेँ होला, अनि हतार हतार पुग्दा तपाईँ जानुहोस् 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 भनेर पहिले चाहिँ हामी बनाएर ल्याइदिउँला, त्यो चाहिँ के भन्छ नि बोर्डिङ पास हामी बनाउँछौँ, उड्नेले आएको रहेछ, तपाईँ गइहाल्नुहोस् त भनेर। अनि 8 बजे ट्याक्कै चाहिँ प्लेनमा चढाएर उडाइदिएर मलाई यहाँ पठाइदिनु भएको। किनभने मन्दिर बनाइदियो भने त्यही चितवनबाट पठाउनेले आज पठाउनु उसलाई के गाह्रो थियो र। त यो सबै केले भने म कहाँको मुखम करोति वाचालम पङ्गुम लङ्घयते, किन म जस्तो बागदाटले उपनिषद जस्तो ग्रन्थलाई व्याख्या गरौँ, त्यो पनि चाहिँ काव्यमा भन्ने कुरो, यो कुनै त्यो उसले चमत्कार गरेको मसँग कुनै शक्ति छैन। यति भन्दै भन्दै सबैको कल्याण होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सधैँभरि नवतन धामको चाहिँ वार्षिक उत्सवको उपलक्ष्यमा यही नवतन धामको उन्नति र प्रगति चाहिँ हामीले के त भन्दा बाँचुन्जेल हिँडेर आउनु नसके पनि हाम्रो नवतन धाम यति उन्नति भयो अरे।
यतिसम्म यहाँ विकास भयो अरे भन्ने हामीले सुन्न पाऊँ होइन। अनि हामीले चाहिँ प्राण छोडेर गएपछि पनि हामीलाई झझल्को आओस्। यति भन्दै भन्दै आज यो फेरि पुस्तक दुई शब्द बोल्ने र पुस्तक विमोचन गर्ने पनि अवसर जुटाइदिनु भएकोमा आयोजक समितिलाई हृदयदेखि साधुवाद दिँदै म आफ्नो मन्तव्यलाई यही मन्तव्यबाट यहीँ पूर्ण विराम दिन चाहन्छु। प्रणाम।
हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ हाम्रा अग्रज, हाम्रा पारायण सेवा यस 31औं वार्षिक उत्सवको अवसरमा। र यसै गरी हाम्रो अग्रज अभिभावक बाइजुराज महिला समितिका केन्द्रीय पूर्व अध्यक्ष आदरणीय गीता शर्मा दिदी, जसले आज जुन एउटा संयोजन गर्नुभयो पुस्तक विमोचनको आफ्नो छोरीको, धामवासी छोरीको स्मृतिमा, र यहाँ आज यो सेवा पनि प्रदान गर्नुभएको छ 21,000 रुपियाँ। दिदीलाई पनि म अगाडि गइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। 21,000को बागा वस्त्र पनि अर्पण गर्नुभएको छ है भक्तमान सुनवार दाजुले। यहाँ अगाडि दाजु हजुर कहाँ हुनुहुन्छ? मैले अगाडि निम्त्याएँ। उहाँले यो जुन लाखबत्ती बाल्ने क्रममा पनि उहाँको ठुलो योगदान रहेको छ। आज सायद भोलि हाम्रो लाखबत्तीको कार्यक्रममा रहेको छ। भक्तमान दाजु हजुर जस्तो एउटा व्यक्ति जसले सेवामा महाराजीको, आदरणीय पुरुषोत्तम महाराजीको अनलाइनबाट प्रशिक्षण लिएर धर्ममा दीक्षित हुँदै जुन एउटा सेवा भावका साथ हामी बिचमा उपस्थित हुनुभएको छ, भक्तमान दाजु हामी अत्यन्तै गर्व गर्छौँ। र आदरणीय जनक थापा दाजु जो अहिले सम्मानित भइरहनु भएको छ, परिवारको तर्फबाट सम्मानित हुँदै आदरणीय अग्रज व्यक्तित्व सेवानिवृत्त जो नेपाली सेनाको मेजर हुनुहुन्थ्यो जनक दाजु, हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ। सम्पूर्ण परिवार, मैले अघि नै नाम लिएँ, धामवासी बुवा सोमबहादुर थापा र आमा रेखा थापाको स्मृतिमा आदरणीय दाजु जनक थापा, महेश थापा, छोरीहरू शान्ति मानन्दर, अम्बिका खड्का, इन्दिरा घिमिरेले आजको सेवा प्रदान गर्नुभएको थियो। सबैको तर्फबाट दाजुले यहाँ र अत्यन्तै सेवाभावी व्यक्तित्व, एकपल्ट हामीले ताली बजाएर सम्मान गर्नुपर्छ ल। थिन कुमारी आमा सुर्खेतबाट यहाँ हामी बिचमा उपस्थित हुनुभएको छ। 69 सालको जुन 108 बृहत कार्यक्रम पश्चिमाञ्चल, सुदूर पश्चिमाञ्चलमा पहिलो पटक भएको थियो, हजुरहरू को को पुग्नु भएको थियो? त्यो सुन्दर कार्यक्रममा अतिथि सत्कारदेखि लिएर तत्कालीन समयमा आफ्ना घरहरू, बजारमा रहेका घरहरू अतिथिहरूको लागि छोडेर उहाँले धेरै ठुलो सेवा गर्नुभएको छ। र आफ्नो श्रीमान धामवासी श्रीमान नन्दकुमार कार्कीको नाममा बुलबुलेमा अहिले नन्द भवन निर्माण गरिदिनु भएको छ। तपाईँ हामी जाँदाखेरि आश्रय लिने ठाउँ, कुनै समयमा पश्चिमाञ्चल, सुदूर पश्चिमाञ्चलमा जाँदाखेरि हामीलाई बस्नलाई गाह्रो हुन्थ्यो। आदरणीय यस्ता दानवीर व्यक्तित्व थिरकुमारी आमा जस्ता व्यक्तित्वहरूको कारणले गर्दाखेरि आज हामीलाई झोला बिसाउने ठाउँ हामीले पाएका छौँ। त्यो सुदूर पश्चिम दूर दराजमा जाँदाखेरि आमाप्रति हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ। यसै गरी अग्रज व्यक्तित्व आदरणीय श्रीकृष्ण प्रणामी बाइजराज महिला समितिका केन्द्रीय पूर्व अध्यक्ष गीता शर्मा दिदी, म अगाडि हजुरलाई गइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र आशीर्वादसहित महाराजीहरूबाट दोसल्ला उडाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी सेवादाता अक्षयकोषदाता नारायण देवी कार्की महत जो सर्लाहीबाट हुनुहुन्छ, 21,000 रुपियाँ प्रदान गर्नुभएको छ। म अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। नारायण देवी कार्की हजुरलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आमा जानुका आमा, मैले हिजो अस्ति पनि हामीले उहाँ आमालाई सम्झेका थियौँ। यहाँ अगाडि हुनुहुन्छ आमा सूर्यबहादुर खत्री, हजुर थोरै अगाडि गएर आमालाई त्यहाँ महाराजीहरूको समीपमा लगिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु, जो सेवा समिति नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ सूर्यबहादुर खत्री। र पश्चिमाञ्चल, सुदूर पश्चिमाञ्चलमा चाहे रारा जाँदा होस् अथवा जुम्ला जाँदा होस् अथवा सुर्खेतसम्मको यात्रामा हामीलाई अत्यन्तै ठुलो आश्रय प्रदान गर्दै त्यहाँको संयोजन गर्ने व्यक्तित्व हुनुहुन्छ सूर्यबहादुर खत्री। उहाँको आमा हुनुहुन्छ जानुका बाई आमा, जसले बुलबुले मन्दिरमा जग्गा संरक्षण गरेर अहिले सुन्दर भवन बनेको छ र तत्कालीन समयमा 2 लाख रुपियाँ प्रदान पनि गर्नुभएको थियो त्यो मन्दिरको लागि। र आमाले यहाँको सेवाको लागि पनि आज यहाँ सेवा अर्पण गर्नुभएको छ। आमालाई ताली बजाएर एकपल्ट सम्मान गरौँ। र यसै गरी तुलसा ढुङ्गेल चारदो बाटो ठिमीबाट 16,025 रुपियाँ प्राप्त भएको छ। म आदरणीय तुलसा ढुङ्गेलजीलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी 25,000 सेवा प्रदान गर्नुहुने रोमप्रसाद खनाल, ललितपुर निवासी रोमप्रसाद खनाल हुनुहुन्छ, अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी धेरै सेवादाताहरू हुनुहुन्छ। चन्दु देवी काफले 5,120 रुपियाँ प्रदान गर्नुभएको छ। म अगाडि आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै कान्छी गौतम जसले गुरुकुलमको लागि 11,000 प्रदान गर्नुभएको छ। कान्छी गौतम आमालाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राधिका रिजाल हजुरलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु, जसले 11,000 प्रदान गर्नुभएको छ। र शान्ति खनाल दिदी हजुर चाहिँ केही हुनुहुन्छ, 5,000 सेवा प्रदान गर्नुभएको छ। दिदीलाई मैले अगाडि महाराजजीहरूको अगाडि आइदिनु हुन अत्यन्तै आग्रह गर्न चाहन्छु। दिदीले कोरोना कालदेखि लिएर विभिन्न सेवामा हामी सेवामा थोर बहुत अगाडि बढिरहँदाखेरि भाइ हामीले गर्नुपर्ने सेवामा कहाँ के गर्नुपर्छ भन्नुहोस् है भनेर सधैँ हामीलाई झकझक्याउने अत्यन्तै सेवाभावी व्यक्तित्व शान्ति दिदी, मैले हजुर अगाडि कहाँ हुनुहुन्छ अगाडि महाराजजीको समीपमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भाइजुराज महिला समितिको पूर्व केन्द्रीय उपाध्यक्षको अध्यक्षको रूपमा धेरै ठुलो सेवा प्रदान गर्नुभएको छ। यसै गरी जोरपाटी साझा मेट्रो डेन्टल क्लिनिक परिवार जसले यहाँ सेवा प्रदान गरिरहेको छ, 5,100 प्रदान गर्नुभएको छ। म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी धामवासी पिता श्री रामप्रसाद सापकोटाको नाममा छोरा केशव सापकोटाको तर्फबाट गुरुकुलम निर्माणको लागि 51,151 ताली बजाएर एकपल्ट सम्मान गरिदिउँ, सायद उहाँहरू यहाँ हुनुहुन्न। रामहरि सापकोटा जसले गुरुकुल निर्माणको लागि 25,000 प्रदान गर्नुभएको छ, जो नौतन व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ र यो पारायण सेवाको लागि उहाँले 5,100 पनि प्रदान गर्नुभएको छ। त्यसै गरी चन्द्र डाँगी दाजु जसले सेवा प्रदान गर्नुभएको छ 51,000 रुपियाँको। र त्यसै गरी अरू धेरै व्यक्तित्वहरू हुनुहुन्छ। नारायण लक्ष्मी पोखरेल जसले 3,105 रुपियाँ प्रदान गर्नुभएको छ। सबैप्रति हामी नौतन धाम व्यवस्थापन समितिको तर्फबाट परम पूज्य परम श्रद्धेय महाराजजीहरू सबैको तर्फबाट शुभ आशीर्वाद सम्पूर्ण परिवारजनमा परम पूर्ण ब्रह्म परमात्माको परम अनुकम्पा सदा बर्सिरहोस्। यिनी कुरा हजुरहरूमा जाहेरी गर्दै अब म अगाडि आफ्नो छोटो मन्तव्यको लागि हामी बिचमा रहनुहुने प्राध्यापक विनोद शर्माजी हाम्रो अभाग्य आज यहाँ उपस्थित हुनुभएको छ, विश्व जागरण अभियानका संस्थापक, जसले ध्यान ज्ञानका कुराहरूबाट धेरै चेला चेलीहरू बनाउनु भएको छ र विशेष गरी मिडियाको माध्यमबाट प्रणामी समाज श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायलाई जनजनमा पुर्याउने ठुलो भूमिका खेल्नुभएको छ र अहिले बुढानीलकण्ठमा आश्रम रहेको छ। हामी त्यो आश्रममा गएर पनि हामी ध्यान अथवा ज्ञान गुणका कुरा सिक्न सक्छौँ। म आदरणीय श्रद्धेय प्राध्यापक विनोद शर्माज्यू हजुरलाई अगाडि आएर जसले श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको आध्यात्मिक एउटा गुरुको हिसाबमा हामीलाई मेचीदेखि।
व्यासासनमा आसीन महाराजजीहरू र श्यामाजीको अङ्ग सम्पूर्ण सुन्दर साथजी, फेरि प्रणाम गरेँ मैले। म बोल्ने भावले आएको त होइन, आज बोल्ने खासै शारीरिक रूपबाट स्वस्थ पनि छैन अहिले। त्यसो भएको हुनाले म 4-5 मिनट स्वतःस्फूर्त रूपमा बग्ने कोसिस गर्छु। जे परमात्माले बोलाउँछन् त्यसलाई मनन गरिदिनु होला भनेर निवेदन गर्दछु। अहिले वानप्रस्थ छ जिन्दगी मेरो। भर्खरै मातृकाजीले भन्नुभयो, जङ्गलमा गएर बसेको छु, बुढानीलकण्ठमा बदिले हाइट भन्ने छ। त्यो बदिले हाइटमा एउटा सानो जागनी धाम, जागरण धाम भनेर अब त्यहाँ महिनामा एकपटक चितवनी ध्यान शिविरहरू हुन्छन् र मलाई असाध्यै खुसी लागेको छ। दिनदिनै म साक्षी बनेको छु यो नौतन धामको। अहिले आएर तालिम पनि हुँदैछ यहाँ, ठुलो सौभाग्यको कुरा हो यो बृहत तालिम बाणीको, वितकको, विराट चर्चनी र अन्य पनि मैले पनि सहभागी हुने अवसर पाएको थिएँ। सेतुको रूपमा काम गर्नुहुने महाराजजी पुरुषोत्तम महाराजलाई म धन्यवाद दिन चाहन्छु। यो अवसर फेरि फेरि अब यो त सकिन लाग्यो होला। यो पहिलो हाम्रो जुन सेसन थियो त्यो सकिन लाग्यो होला, अब 1-2 महिना बाँकी छ कि त्यस्तै छ। अनि फेरि फेरि नचुक्नुहोस् भन्ने अनुरोध गर्छु। जो फुर्सदिलो हुनुहुन्छ, खास गरी रिटायर भएर बस्नु भएकाहरू, यत्रतत्र बेकारमा भ्रमित भएर दिग्भ्रमित भएर दौडिरहनुभन्दा यस किसिमको बाणीका गहिराईमा सागरमा डुबुल्की मार्नु असाध्यै नै महत्त्वपूर्ण हुन्छ, किनकि कबीर साहब पनि भन्नुहुन्छ, जिन खोजा तिन पाइया गहरी पानी पैठ, मैं बौरी डुबने डरी रहे किनारी बैठ। जे खोज्यो त्यही छ यो सागरमा। कुन सागरमा? तारतम सागरमा। तर म बौलाई डुब्ने डरले किनारामा बसिरहेँ, डुब्न सकिनँ, डुबेको भए मोती पाउँथेँ। यो कबीर साहबको बाणी हो। र मैले संक्षेपमा सधैँभरि एउटै कुरा के भन्छु भने, बाणीको ताले मात्रै पर्याप्त हुँदैन, त्यसलाई जीवनमा उतार्नु पनि पर्छ।